भन्न सक्नुहुनेछ, मैले पनि मुलुकको लागि, धरानको लागि मैले पनि केही सहयोग गरेको छु भनेर तपाईँले पनि छाती खोलेर शिर उठाएर भन्न सक्नुहुनेछ। आउनुहोस्, जोडिनुहोस् तपाईँहरू आफ्नै नगरको लागि, आफ्नै भानुचोक, आफ्नै धरानको लागि तपाईँहरू पनि लागि पर्नु भएको छ भनेर सारा दुनियाँ अन्तर्राष्ट्रिय क्षेत्रले पनि तपाईँलाई हेर्ने गर्छ, बुझ्ने गर्छ। कति राम्रो धरानमा मेलमिलाप। हेर्नुहोस्, धरानको विकासको निम्ति धराने नागरिकहरू एकजुट हुन्छ भनेर तपाईँहरूलाई हेर्ने गर्छ। आउनुहोस्, तपाईँले पनि सहयोग गर्नुहोस्। यो अभियान अन्तर्राष्ट्रिय अभियान र सरसफाई अभियान अति नै राम्रो अभियान। अभियानमा पनि तीनवटा अभियान अति नै राम्रो, उत्कृष्ट राम्रो अभियान छ। एउटा लागु पदार्थ विरुद्धको अभियान छ भनेदेखि अर्को सरसफाई अभियान र अर्को रक्तदान। तपाईँहरूले कुनै पनि ठाउँमा रक्तदान गरेको जग्गामा तपाईँले रक्तदान गर्नुभयो भने जीवनदान दिएको जत्तिकै हुनेछ। र सरसफाई अभियान कुनै पनि ठाउँमा सरसफाई अभियान चलाएको छ, यदि गरिरहेको छ भने तपाईँहरूले पनि 5 मिनटको लागि भाग लिनुहोस्। अति नै राम्रो अभियानमा तपाईँहरूले भाग लिनुभएको छ भनेर नेपाली नागरिकहरूले तपाईँलाई स्याबासी दिनेछ, धन्यवाद दिनेछ। लागु पदार्थ विरुद्धको अभियान, अर्को अभियान भनेको लागु पदार्थ विरुद्धको अभियान अति नै राम्रो अभियान झन् यो लागु पदार्थ दुर्व्यवसायमा फँसेका मसिना हाम्रा भाइ बहिनीहरूलाई तपाईँ हामीले नै उहाँलाई चाहिँ सम्झाएर बुझाएर यो कुरो खानु हुँदैन, जीवनको नाश, रोगको खानी भनेर तपाईँले सम्झाउनु बुझाउनु सक्नुहुनेछ र सबै तपाईँ हामी नै लागि पर्नुपर्नेछ। र यो तीनवटा अभियान अति नै राम्रो अभियान छ। हामीले धरानदेखि सुरुवात गरेका छौँ। मेरो हर्क साम्पाङको परिकल्पना र भिजनमा यो तीनवटा अभियान चलिराखेको छ, चलाइराखेका छौँ। यसै कारणले तपाईँहरूलाई हामीले यो सचेतना सन्देशमूलक अभियान तपाईँहरू समक्ष हामीले सम्प्रेषण तपाईँहरू समक्ष हामीले ल्याइराखेका छौँ। र तपाईँ हामीले आफ्नो समाजमा,
कति हप्ता भयो भाइ तपाईँ आउनुभएको?
म पहिले 105औँ हप्तामा आएको थिएँ।
आफ्नो गाउँमा, आफ्नो टोलमा लागु पदार्थमा फँसेका भाइ बहिनीहरूलाई
ए, तपाईँको नाम?
मेरो सञ्जय सेलिङ लिम्बू,
सम्झाउने गर्नुपर्छ र
ए,
पाँचथरबाट।
आफ्नो टोलमा फोहोर मैला छ भने सबै हामी नै मिलेर सफा गर्ने गर्नुपर्छ भनेदेखि आफ्नो बजारमा, टोलमा रक्तदान अभियान राखेको
अब पाँचथरतिर पनि यस्तो भाइहरूले सुरुवात गर्दा हुन्छ।
हजुर, अब
छ भने कुनै पनि महानुभावहरूले रक्तदान गर्नु सक्नुहुनेछ।
इलामतिर त गरिसक्यो।
यो अति नै महत्त्वपूर्ण र राम्रो, अति नै उत्कृष्ट अभियान छ।
इलाममा गठन भएको रहेछ, अब बिस्तारै पूर्वतिर चढ्दैछ।
र यसै कारणले तपाईँ हामी जुटौँ, तपाईँ हामी एकअर्कामा दाजुभाइ फुटेर होइन जुटेर हामी अघि बढ्नेछौँ।
हो।
आफ्नो मुलुकलाई बनाउनुको निम्ति, आफ्नो धरानलाई सफा राख्नको निम्ति तपाईँ हामी नै लाग्नुपर्छ।
ए नमस्ते।
तपाईँ हामी नलागे कोही पनि लागिदिने होला छैन।
लु भाइ आएन भने त सुना सुना हुन्छ के। लु निकालौँ त यहाँ।
विदेशीले आएर धरान बनाइदिने होला छैन। तपाईँ हामीले धरानलाई बनाउने भनेको, धरानलाई राम्रो सुन्दर बनाउने भनेको। त्यसै कारणले तपाईँहरूलाई हाम्रो अनुरोध छ, आउनुहोस्, आफ्नो आफ्नो चोकमा, आफ्नो आफ्नो टोलमा राख्नुहोस् सफाइ अभियान, रक्तदान र लागु पदार्थ विरुद्धको अभियान। र हामीले आफ्नो मुलुक बनाउनु छ र विदेशीको आशा गर्नु छैन। तपाईँ हामीले जुटेर एक भएर एक ढिक्का भएर लाग्नुपर्नेछ।
यो प्रायःले लाउनु जान्दैन क्या यो। पहिला हो त्यो ब्यान्ड गर्नुपर्छ, अनि धेरैजनाले दुःख पाइसक्यो।
र तपाईँहरूलाई यसरी नै मैले आजको 122औँ हप्ताको सरसफाइ अभियान मार्फत तीनवटा अभियानको तपाईँहरू समक्ष मैले भनिराखेको छु।
मास्क त छ कि उयो ग्लोभ्स
र यसै कारणले
ग्लोभ्स
रहेनछ। होस्, हुन्छ, मास्क त
गर्दाखेरि आउनुहोस्,
सकिएछ।
मसँगै छ।
जुटौँ तपाईँ हामी।
ल सेवा है, सेवा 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 दाजु।
र विशेष सूचना पनि छ र सम्पूर्ण बाहिरबाट भित्रिने सवारी साधनहरूलाई पनि सूचना छ।
ल।
र धरान पक्कै पनि घुम्न आउनुहोस्, welcome छ। तपाईँहरू बाहिरबाट आउने सवारी साधनहरूलाई अति नै सुन्दरमय छ धरान। तर धरानमा भित्रिसकिसकेपछि तपाईँहरूको सवारी साधनभित्र प्यासेन्जरहरूले फोहोर मैला गरेको धरानमा आएर तपाईँहरूले राख्नु मनाइ छ। र यसै कारणले पनि तपाईँहरूलाई यो सूचना मार्फत सन्देश दिइरहेका छौँ हामीले। र पसलहरूमा भोला गुड्का नगरपालिकाद्वारा बन्देज गरिएको छ, भोला गुड्का बेच्न मनाइ पनि छ। यो पनि तपाईँहरूलाई हामीले सूचना प्रदान गरिरहेका छौँ। र यसरी नै लागु पदार्थ विरुद्धको अभियान भोलि शुक्रबार साँझ 4 बजे हुने गर्छ र त्यसै कारण तपाईँहरू पनि सरिक हुन सक्नुहुनेछ। मेरो हर्क साम्पाङको अगुवाईमा लागु पदार्थ विरुद्धको अभियान पनि गरिराखेका छौँ र सम्पूर्ण धराने नागरिकहरू यसमा पनि तपाईँहरू सहभागी जनाउन सक्नुहुनेछ। र तपाईँहरूलाई हाम्रो तर्फबाट तपाईँहरूलाई हार्दिक अनुरोध र सरसफाइ सम्बन्धी तपाईँहरू सचेत हुनुहोस् र आफ्नो पसल अगाडि, आफ्नो दोकान अगाडि फोहोर मैला गर्ने नगरौँ। यदि फोहोर मैला भएमा सम्पूर्ण सबैले एक ठाउँमा तपाईँहरूले सुरक्षितसँगले पोको पारेर डस्टबिन भएको ठाउँमा राख्न सक्नुहुनेछ र पसल अगाडि फरपष्ट रूपमा फोहोर मैला यदि देखिएको खण्डमा नगरपालिकाद्वारा खटिएका कर्मचारीहरूले तपाईँहरूको पसल अगाडि देखिएमा तपाईँहरूको भिडियो उतारेर लाने तर भोलिपल्ट तपाईँहरूको पसललाई जरिमाना लाग्नेछ।
दाजु हो कि तर हो पा हौ, मास्क मात्रै छ।
यसै कारण तपाईँहरू जरिमानामा नपर्नु हुन हामी अनुरोध गर्दछौँ। अगाडि नै तपाईँहरूलाई सचेतना यो सन्देशमूलक अभियान मार्फत तपाईँहरूलाई सूचना हामीले प्रदान गरिराखेका छौँ। पक्कै पनि तपाईँहरू जरिमानामा नपर्दिनु हुनको लागि पनि हामी अनुरोध गरिराखेका छौँ। सभ्य भएर आफ्नो पसल चलाऊ र पसल अगाडि पसलभित्रबाट निस्केको फोहोर मैला आफ्नो पसल अगाडि जताभावी फ्याँक्ने नगरौँ। सभ्य भएर हामीले आफ्नो परिचय दिउँ। नेपाली नागरिक हामी सभ्य छौँ भन्ने एउटा परिचय दिउँ र अन्तर्राष्ट्रिय जगत, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यो युट्युब मार्फत तपाईँहरूलाई पत्रकारहरू मार्फत खिचेको भिडियोहरू हुन्छ, अन्तर्राष्ट्रिय क्षेत्रले पनि हेरिरहेको छ र सरसफाइ सम्बन्धी र त्यसरी हामीले सचेतना फैलाइराखेका छौँ।
दाजु
र आजको 122औं हप्ताको सरसफाइ अभियान सचेतनामूलक सन्देशमूलक छ र हामीले 122औं हप्ता आइपुग्नको लागि धेरै कठिन मोडहरू समयहरू हामीले पार गरेर आइपुगेका छौँ। र आजको दिन भानुचोक क्षेत्रलाई तपाईँहरूले हेर्न सक्नुहुनेछ। यहाँनिर आजभन्दा 2 वर्ष अगाडि यो रोडमा भानुचोकमा ग्यास हिलो हिलाम्मे सरी फोहोर मैलाहरू अति नै अत्यधिक हुने गर्थ्यो र हामीले डे 1 सुरुको दिनदेखि हामीले सफा गर्दाखेरि हामीले 25 बोरा मिनिमम तपाईँको हामीले 2 ट्र्याक्टरसम्म हामीले फोहोर उठाएका छौँ। त्यो पनि एकदम सडेको गलेको कुहेको ग्यास परेको हिलो सरी फोहोर उठाएका छौँ। र आजको 122औं हप्ताको यो दिनलाई तपाईँले हेर्नुहोस्, त्यस्तो खालको अवस्थामा भानुचोक देखिँदैन। सडेको गलेको कुहिएको बाटोमा हिलो हिलो परेर जुत्ता टेक्दा पनि ग्यास पर्ने त्यो खालको अवस्था छैन। हामीले धेरै नै भानुचोक परिसर वरिपरि सफा गरिसकेका छौँ र त्यसरी हामीलाई दाताहरूले कसैले बाँस कसैले पन्जा दिएर सहयोग गरेको उसमा हामीले यो सरसफाइ अभियान चलाइराखेका छौँ। पक्कै पनि हामीलाई अस्तिको हप्ता हामीलाई एउटा मारुति यही ट्याक्सी स्ट्यान्डका मारुति भ्यानले हामीलाई एक पकेट मास्क उहाँले सहयोग गर्नुभएको थियो। राजु त्यस्तै समथिङ के छ नाम, उहाँलाई धेरै धेरै हामीले धन्यवाद पनि दिइसकेका छौँ र फेरि पनि उहाँलाई धन्यवाद दिन्छौँ। एउटा एक पकेट मास्क किन्दाखेरि 120 रुपियाँ समथिङ लाग्छ। 120 रुपियाँ भनेको तपाईँहरूले बाहिर हिँड्दाखेरि चिया खाएर नै तपाईँहरूले पान सुपारी खाएर नै सक्नुहुन्छ भनेदेखि एउटा एक डब्बा मास्क सहयोग गर्नु भनेको तपाईँले एउटा राष्ट्र मुलुकलाई सहयोग गर्नु हो। त्यसै कारण तपाईँहरूले सहयोग गर्नुहोस्, गर्नु सक्नुहुनेछ आफ्नो मुलुकको लागि, आफ्नो नेपालको
आउँदा आउँदै यो बेला भयो,
ठिक छ त,
लागि र
ढिलो भयो।
ठिक छ त।
आफ्नो देशको लागि। धरान भन्ने कुरो नेपालभित्रैको धरान हो।
ग्लोभ चाहिँ सिद्धियो, मास्क छ।
धरानलाई सहयोग गर्नु भनेको नै नेपाल राष्ट्र मुलुकलाई सहयोग गर्नु हो। त्यसै कारणले धराने नागरिकहरू सबै जागौँ, सचेत हौँ। तपाईँ हामी एक भएर लागौँ, एक ढिक्का भएर तपाईँ हामी हातैमालो गरेर लाग्नुपर्छ भन्ने यो हाम्रो सन्देशमूलक सचेतनामूलक अभियान पनि, सरसफाइ अभियान पनि छ।
हुन्छ, जताततै पनि टालिदिँदा भइगयो।
र तपाईँ हामी जुरुक्क उठेर राष्ट्रलाई हेर्नुहोस्, पहिला मुलुकलाई हेर्नुहोस्। मुलुक फसिसकेको छ, ऋणमा डुबिसकेको छ। तपाईँ हामी नै नजागे, तपाईँ हामी नै नलागे भ्रष्टाचार विरुद्ध तपाईँ हामी नै लाग्नुपर्छ। यदि लागेन भने मुलुक डुबिसकेको छ। त्यसै कारणले पनि हामीले यो सरसफाइ सम्बन्धी नगरपालिकाद्वारा यसरी सफा गऱ्यो भने आजको दिनमा एकजनालाई कति दिनुपर्छ पैसा, त्यो पैसा बचेको छ।
त्यो पैसा बचाउनुको लागि तपाईँ हामी लागि पर्नुपर्छ भन्ने एउटा तपाईँलाई सन्देश हामीले दिइरहेका छौँ। श्रम संस्कृति पार्कमा गएको
हेलो
वैशाख 1 गते 2,84,000को तपाईँको त्यहाँबाट एक दिनमा आम्दानी भएको छ भने त्यो आम्दानी नगरपालिकामा, त्यो आम्दानी भनेको नगरपालिकामा जानेछ, गइराखेको छ।
Say hi.
यसरी श्रम संस्कृति पार्कबाट दैनिक तपाईँको 1.5 लाख, 2,84,000, 1 लाख आम्दानी भइरहेको छ। त्यो आम्दानी भनेको धरान नागरिकको लागि धरान नगरपालिकामा भित्रिन्छ। त्यो आम्दानीबाट धरानमा कुना काप्चामा रोडहरू भयो, अन्य कुरोहरू भयो, त्यो विकासको काममा लगाइन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँ हामी एक भएर जुटेर लागौँ र अब हाम्रो सम्पूर्ण अभियन्ताहरू हामी घन्टाघरतर्फ अघि बढ्नेछौँ। सम्पूर्ण तपाईँहरू आइदिनु हुनको लागि अनुरोध पनि गर्दछौँ। र यस क्षेत्रमा ट्याक्सी स्ट्यान्ड र टेम्पो चालक दल सम्पूर्ण गुरुजीहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई धन्यवाद नदिकन हामी सकिन्न, किन भन्दाखेरि अरूभन्दा पनि टेम्पो चालक दलहरूलाई हामी एकदमै धेरै धेरै धन्यवाद दिने गर्छौँ। उहाँहरूले हरेक कुरामा उहाँले सहयोग साथ सपोर्ट गर्दै आइरहनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र आजको यो 122औं हप्ताको सरसफाई अभियानलाई यसरी सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र कसैले मास्क, कसैले पन्जा हामीलाई सहयोग गरिरहनु भएको छ भने एबिसी होटलबाट हामीलाई पानीको सहयोग गर्छ, उहाँले चिया दिनुहुन्छ यहाँ खट्नेहरूलाई, उहाँलाई पनि एबिसी होटललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र ताप्लेजुङ होटललाई पनि साथै ताप्लेजुङ होटलले पनि हामीलाई मास्क पन्जा उहाँले सहयोग गर्ने गर्छन्, उहाँलाई धेरै धेरै धन्यवाद। यो हाम्रो अभियानलाई सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र तपाईँ हामीले यसरी अघि बढ्नुपर्छ भन्ने हाम्रो यो एउटा अभियान मार्फत तपाईँलाई सूचना सन्देश हामीले दिइराखेका छौँ। तपाईँ हाम्रो गाउँ, तपाईँ हाम्रो ठाउँ र तपाईँ हामीले नै सफा गर्नुपर्छ। र यसरी यो घन्टाघर मासतिर पनि सदा चाहिँ यसरी सफा नै एकदमै राम्रो सफा उहाँहरूले आफ्नो पसल अगाडि सफा गर्नुहुन्छ। उहाँलाई मेरो हर्क साम्पाङको तर्फदेखि र म बाङदेल एमके यो स्वच्छता अभियानको संयोजक बाङदेल एमकेको तर्फदेखि र सम्पूर्ण स्वच्छता अभियानको तर्फदेखि सम्पूर्ण पसलेहरूलाई धन्यवाद ज्ञापन गर्दछौँ। यसरी नै तपाईँहरूको पसल अगाडि सफा कति सुन्दर हेर्नुहोस् त, यसरी राख्नुभयो भने रहेको टुकटुक चाहिँ हामी बढाएर सफा गरिदिने गर्छौँ। र भानुचौकको परिसर वरिपरि हामी यसरी सदाझै बेलुकी साँझ 6 बजे हामी सफा गर्छौँ, आफ्नै मुलुकलाई आफ्नै धरानलाई बनाउनुको निम्ति, सफा राख्नुको निम्ति। र धरान सफा भए यसरी धरान नगरपालिका सफा भए अरू नगरपालिकाले पनि यसरी नै उहाँले सिक्नेछ र प्रत्येक नगरपालिका सफा भयो भने मुलुक नै सफा हुनेछ भन्ने हाम्रो एउटा अभियान छ, सन्देश छ। आउनुहोस्, तपाईँ हामी एउटा सभ्य नेपाली सचेत नागरिक हौँ र तपाईँ हामीले बुझ्ने पनि गर्छौँ। हाम्रो घर वरिपरि अगाडि फोहोर मैला गर्नु हुँदैन र फोहोर मैलाबाट रोग फैलिन्छ भन्ने तपाईँ हामीलाई ज्ञान छ। र त्यसरी नै तपाईँ हामीले आफ्नो पसल अगाडि आफै सफा गर्नुपर्छ र रहेको झुटफुट मैलाहरू बजारमा आउनुहुने जाँचबजारले फ्यालेको हामी यसरी सफा गर्ने गर्छौँ। र हामीलाई यस भानुचौक परिसर वरिपरि भएका व्यवसाय गरेर बस्नुहुने पसले आम दाजुभाइ दिदीबहिनी सम्पूर्ण हामी अनुरोध गर्दछौँ, तपाईँहरूले पनि एक डब्बा मास्क र एक डब्बा पन्जा सहयोग गरिदिनु हुनको लागि हामी अनुरोध गर्दछौँ। तपाईँहरूको पसल अगाडि हामी सफा गर्ने गर्छौँ र हामीलाई मास्क र पन्जा चाहिँ यहाँ आउने जति पनि अभियन्ताहरू छ, आज यहाँ सफा गर्ने उहाँहरू गरिरहनुहुन्छ, यसरी झाडु लगाउनुहुन्छ, उहाँलाई हामीले बाँड्ने गर्छौँ। तपाईँले दिएको सहयोगले हामी उहाँलाई पन्जा, तपाईँले पन्जा दिनु भने पन्जा हामी दिने गर्छौँ, मास्क दिन्छौँ। बढाउँदाखेरि धुलो उड्छ र कतिवटा ठाउँमा हातले समात्नुपर्छ भनेर हामी पन्जा दिने गर्छौँ। त्यो पन्जा र मास्क त तपाईँहरूले हामीलाई सहयोग गरिदिनुहोस्। किन भन्दाखेरि एक डब्बा मास्क र एक डब्बा पन्जा सहयोग गर्दाखेरि कुनै ठुलो रकम जाने छैन। तपाईँहरूले पनि छाती खोलेर भन्नु सक्नुहुनेछ कि धरानको लागि, मुलुकको लागि हामीले सहयोग गरेका छौँ, हामी अझै पनि सहयोग गर्नेछौँ। हामी सचेत व्यवसाय गरेर बस्ने हामी नागरिक हौँ भनेर तपाईँहरूले पनि छाती खोलेर भन्नु सक्नुहुनेछ। र धरानबाट परिचय दिउँ प्रत्येक नगरपालिकालाई। तपाईँ हामी यो धराने नागरिकहरूले हामीले परिचय दिनुपर्छ।
उपरमा फेसबुक मिलाइदिनु।
र यसरी हामीले